प्रस्तुत गर्दछ। के तपाई प्रकृतिको सौन्दर्य दृश्यको आनन्द लिँदै कृषि फारम, पशुपालन अथवा कुनै पनि नयाँ व्यवसाय सुरु गर्न उत्तम ठाउँको जग्गा खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने सुन्दर पर्यावरणमा अवस्थित 17 रोपनी जग्गा बिक्रीमा आएको छ। जग्गा कुन ठाउँमा हो र कस्तो अवस्थामा छ, मूल्य इत्यादि सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार, म लिनिक्षा। आउनुहोस् अब हामी ढिलो नगरी सर्वप्रथम यस क्षेत्रको सुन्दर दृश्य हेर्दै पालिका पर्यावरणको बारेमा बुझ्नेछौँ। नेपालको बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लाको थाहा नगरपालिका भित्र पर्ने पालुङ हरियाली वातावरणमा अवस्थित एउटा ठाउँको नाउँ हो। काठमाडौँको थानकोट चन्द्रागिरीदेखि करिब 30 किलोमिटरको दूरीमा रहेको थाहा नगरपालिका मध्य नेपालमा पर्ने मकवानपुर जिल्लाको दोस्रो नगरपालिका हो। नेपाल सरकारको मिति 2071 साल वैशाख 25 गतेको निर्णयानुसार यस जिल्लाको उत्तरी क्षेत्रमा पर्ने साबिक पहाडी गाउँ विकास समितिहरू दामन, पालुङ र बज्रबाराहीको सम्पूर्ण भूभाग समेटेर घोषणा भएको थाहा नगरपालिकामा विक्रम सम्वत 2073 सालमा चितलाङ, आग्रा र टिस्टुङ गाउँ विकास समिति समेटिएको छ। जनतालाई सुसूचित एवं जागरुक बन्न अभिप्रेरित गर्दै थाहा अभियान चलाउनुहुने स्वर्गीय श्री रूपचन्द विष्टको स्मरण गर्दै यस नगरपालिकाको नाम थाहा नगरपालिका राखिएको हो। हाल यस नगरपालिकामा कुल 12 वटा वडाहरू रहेको छ। समुद्री सतहबाट 8111 मिटरको उचाइमा रहेको नगरपालिका उत्तर अक्षांश 27 डिग्री 38 मिनेट 40 सेकेन्ड र 85 डिग्री 5 मिनेट 58 सेकेन्ड पूर्व देशान्तरसम्म फैलिएको छ, जसको क्षेत्रफल 191 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाको उत्तरमा काठमाडौँ जिल्ला र धादिङ जिल्ला, दक्षिणमा भीमफेदी गाउँपालिका, पूर्वमा इन्द्रसरोवर गाउँपालिका र पश्चिममा कैलाश गाउँपालिका पर्दछ। राष्ट्रिय जनसङ्ख्या र आवास जनगणना सन् 2021 अनुसार थाहा नगरपालिकाको कुल जनसङ्ख्या 38,870 रहेको छ भने कुल घर परिवार सङ्ख्या 9,749 रहेको छ। यो नगरपालिका महाभारत श्रृङ्खलाको मध्य भागमा उपत्यकाको रूपमा रहेको छ। यस नगर क्षेत्रको उच्च भागमा अवस्थित दामन भ्यूटावरबाट विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 25 भन्दा बढी उच्च हिमशिखरहरूको प्रत्यक्ष मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। आकर्षक पदमार्ग, शीतोष्ण किसिमको हावापानी, विभिन्न धार्मिक स्थलहरू, प्रशस्त जैविक विविधता जस्ता सम्पदाहरू रहेका कारण यस नगरलाई पर्यटकीय नगरीको रूपमा विकास गर्न सकिने ठूलो सम्भावना रहेको छ। प्रशस्त उर्वर कृषि भूमि यस क्षेत्रको अर्को वरदान साबित हुँदै गएको देखिन्छ। यस क्षेत्रका किसानहरूले वार्षिक 1 अर्ब बराबरको तरकारी मात्र देशका प्रमुख सहरहरू र छिमेकी देश भारतमा समेत निर्यात गर्ने गर्दछन्। मुलुकको सबैभन्दा जेठो राजमार्ग त्रिभुवन राजपथले यस नगरको करिब बीच भागबाट चिर्दै तराई र नेपालको राजधानी काठमाडौँसँग जोडिएको छ। सदरमुकाम जिल्ला र राजधानी काठमाडौँको करिब बीच भागमा पर्ने यो नगरको केन्द्रबाट दुवै सहरको सडक दूरी करिब 65 किलोमिटर रहेको छ। साथै थाहा नगरपालिकामा अवस्थित शिखरकोट, थाना बजार, बागेखोला, ओखर बजार, फाँट बजार र खल्ते बजार प्रमुख भेला हुने थलो तथा बजार हुन्। पालिका र पर्यावरणको बारेमा छोटो संक्षिप्त परिचय त सुनिसक्नुभयो। आउनुहोस् अब यहाँहरूलाई सर र बिक्रीमा रहेको जग्गाको बारेमा विस्तृत जानकारी दिनेछु। जम्मा 17 रोपनी क्षेत्रफल रहेको जग्गाको मोहडाको कुरा गर्नुपर्दा चाहिँ मोहडा उत्तर र पूर्वतर्फ रहेको छ। त्यसैगरी बाटोको हकमा भने जग्गासँग उत्तर र पूर्व दुवैतिर 20 फिटको मोटर बाटो जोडिएको छ। हाइटमा रहेको जग्गाको लोकेसनको कुरा गर्नुपर्दा चाहिँ यो जग्गा मकवानपुर जिल्लाको थाहा नगरपालिकाको वडा नम्बर 2 पालुङमा अवस्थित रहेको छ। पालुङ बजारदेखि करिब 1.5 किलोमिटरको दूरीमा रहेको यो जग्गा एक शान्त हरियाली पर्यावरण, धुवा धुलो, ध्वनि प्रदूषण रहित स्वच्छ हावापानी, पर्याप्त जल स्रोत, उर्वर कृषि भूमि, चारैतिर सुन्दर दृश्य देखिने रमणीय वातावरणमा अवस्थित बिक्रीमा रहेको यो 17 रोपनी जग्गा होटल, रिसोर्ट, कृषि फारम, गुम्बा आदिको लागि एकदमै उपयुक्त रहेको छ। नजिकै सुन्दर बस्ती साथसाथै 1.5 किलोमिटरको दूरीमा पालुङ बजार भएको यो स्थानमा खानेपानी, बिजुलीदेखि लिएर बैंक तथा वित्तीय संस्था, स्वास्थ्यसँग सम्बन्धित सेवा प्रदायक संस्था, विद्यालय जस्ता आदि सुविधा रहेको यस 17 रोपनी क्षेत्रफल भएको जग्गाको मूल्य प्रति रोपनी 6,50,000 रहेको छ। थप जानकारी अथवा खरिद गर्न इच्छुक महानुभावहरूले हाम्रो रियल इस्टेट कम्पनीलाई सम्पर्क गर्नुहुन आग्रह गर्दछु। यदि भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई मन परेको छ अथवा खरिद गर्न इच्छुक हुनुहुन्छ भने सिधै हाम्रो रियल इस्टेटको स्क्रिनमा भएको कम्पनीको नम्बरमा सम्पर्क गर्नुहोला। कुनै पनि घर तथा जग्गाको बिक्री वितरण कम्पनीको मातहतबाट मात्र हुनेछ। अनाहकमा फोन गरेर कष्ट नदिन अनुरोध गर्दछु। घर जग्गा किनबेच सम्बन्धी प्रस्तुत हुने कुनै पनि भिडियो छुटाउन चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।